त्यतिखेर
अनि हजुरले भन्नुभयो ठ्याक्कै अब 50 रुपियाँमा चाहिँ अहिले बिरुवा दिइराखेको छु भन्नुहुन्छ, सस्तो भएन सर?
हो
अरूले त 250 300 भनिरहेछन्।
यसो टेस्ट गरेँ है त,
Okay, sure sure.
ठिक छ टेस्ट।
एकदम।
फेरि भाँच्छु, खाइदिएर आउँछु म चाहिँ नि, किन डरा भाइ, परे म बेहोर्छु, टोकौँ केही भएन। हामी किसान सबैभन्दा खराब मान्छे चाहिँ अहिले मलाई यसो सोध्छु छ नि, किसान मेरो बुझाइमा पाएसम्म लुट्नु पर्ने।
हजुर।
अनि 150 रुपियाँ बेच्दाखेरि चाहिँ ओहो त्यसै त्यतिखेर हामीले ए तिमीहरूलाई लुट्यौँ लुट्यौँ भनेर छ नि, 150मा बेच्यौँ भनेर चाहिँ किन के अरे जात्रा नगरे क्या। यो ड्रागनको चाहिँ यो फिमेल पार्ट भनेको पोथी पार्ट, हामीले ठ्याक्कै नेपालीमा भन्दा यो पोथी पार्ट, यो भले पार्ट।
हजुर।
तपाईँ भरे राति 100% पानी पर्दैन भने यो हाल्नु परेन, तर पानी पर्छ भने हाल्नुहोस्।
परेन।
मैले चाहिँ यो खेती के अरे ड्रागन खेती गर्ने हरेक किसानलाई त्यो भन्छु। यसको हेर्नु न तपाईँ छ नि, अहिले चाहिँ मैले त्यहाँ देखाएको थिएँ नि, पातमा हरियोपना थियो जस्तो यसमा अलिअलि हरियो छ नि, हो यसमा छैन नि।
हजुर।
यो भनेको चाहिँ म्याच्योर्ड हो क्या, पात छ नि यो अलिअलि अझै छ नि, यो पनि त्यो ट्याक्कै रातो भइदियो भए चाहिँ छ नि गजब हुन्थ्यो, तर यो आज हामी टिप्दैछौँ।
पाक्यो। हजुर। दर्शक पनि यति बेला हामी बराफेदीमा छौँ र हामी ड्रागन फ्रुट्सको यो खेतीमा आइपुगेका छौँ र विशेष कुराकानी गर्नेछौँ हामी। सर, सर्वप्रथम हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम पुरुषोत्तम अर्याल।
पुरुषोत्तम अर्याल।
हजुर,
कति रोपनीमा चाहिँ हजुरले यो ड्रागन खेती गर्दै आइराख्नु भएको छ?
मेरो यो करिब करिब 2.5 रोपनी जतिमा मैले ड्रागन खेती गरेको छु सर।
हजुर। के छ आम्दानी, के कसो छ, कतिको सहज छ यो ड्रागन खेती गर्दा?
अब यसो ड्रागन खेती गर्दाखेरि यो खेती त सजिलै हो, तर इकोनोमिकल्ली सुरुमा हेर्दा चाहिँ इकोनोमिकल्ली चाहिँ अलि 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 बढन हुन्छ नि छ नि, अलिकति अलि अलि महँगो सुरुमा लगानी छ नि, किनभने तपाईँ यसलाई पुरै पिलर बनाउनु पर्ने भएको कारणले, र यसको बिरुवा पनि सुरुमा म जस्तो मैले किन्दाखेरि कुरो गर्ने भने चाहिँ अलिक महँगो परेको कारणले गर्दाखेरि, अहिले हो भने यसो बिरुवा छ नि, यो म कहाँ हो भने यो म अहिले कटिङ चाहिँ 1 फिट लामो कटिङ जरा आएको 50 रुपियाँ दिन्छु, तर मैले बुटोल गएर यत्रो यत्रो टुक्रा लिएर आएको हो, कटिङ मात्रै, जरा आएको होइन है।
हजुर। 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 हजुर।
त्यो चाहिँ मैले 170 रुपियाँ तिरेर बुटोलमा गएर नुवाकोटमै भएको साथीभाइलाई सोधेको 300, 350, 400 भने होइन, म 1000 पिस लिन्छु भन्दा नि।
हजुर। हजुर।
त्यसपछि अनि यसो विचार गरेको म बुटोल गएर 170 यहाँ पाइसकेपछि त कम्तीमा मेरो परिवार घुम्न पाएँ क्या त्यही पैसाले।
हो हो।
यहाँ 400, 350 तिरेको पैसाले बुटोल घुमाइ पनि भयो,
हजुर।
बिरुवा पनि आयो भनेर चाहिँ मैले बुटोल गएर लिएर आएको। तर 5वटा बिरुवा चाहिँ मैले यहाँ के अरे यो नुवाकोटकै के अरे समथिङ केशव खड्काजीकोबाट त्यहाँबाट 500को दरले ल्याएँ पहिला सुरुमा बिरुवा त्यतिखेर।
हजुर। अरे हजुरले भन्नुभयो ठ्याक्कै अब 50 रुपियाँमा चाहिँ अहिले बिरुवा दिइराखेको छु भन्नुहुन्छ, सस्तो भएन सर?
हो
अरूले त 250 300 भनिरहेछन्।
यसो हो क्या सर। अब यो ट्याक्कै ट्याक्कै तपाईँले मलाई सस्तो र महँगो कुरोमा नि हेर्नुहोस् है, हामी किसान सबैभन्दा खराब मान्छे चाहिँ अहिले मलाई यसो सोध्छु छ नि, किसान मेरो बुझाइमा पाएसम्म लुट्नु पर्ने।
हजुर।
गोलभेडा किसानले 10 रुपियाँ किलो आयो भने चाहिँ रोइलो गरेर बजारमा मिल्काउन जाने हो, अनि 150 रुपियाँ बेच्दाखेरि चाहिँ ओहो त्यसै त्यतिखेर हामीले ए तिमीहरूलाई लुट्यौँ लुट्यौँ भनेर छ नि, 150मा बेच्यौँ भनेर चाहिँ किन के अरे जात्रा नगरे क्या हो।
हजुर।
त्यसै गरी हेर्नुहोस् है, यो ड्रागनको बाट मैले तपाईँलाई भन्नु खोजेको चाहिँ छ नि, यो याद गर्नुहोस्, यसमा देखाउनुहोस्, यो हरेक काँडाबाट याद गर्नुहोस् है, हरेक काँडाबाट के फल फल्छ,
हजुर। हजुर।
अदरवाइज अर्को बिरुवा बन्छ।
ए, प्रत्येक काँडाबाट?
हेर्नुहोस् त हरेक काँडाबाट
अब यो त धेरै काँडाहरू छ त।
एक्ज्याक्टली मैले त्यही भन्नु खोजेको, मैले रिटर्नको कुरो नि छ नि, यो हरेक काँडाबाट के फल फल्नु पऱ्यो, के अर्को बिरुवा बन्नु पऱ्यो।
हजुर।
अब याद गर्नुहोस्, यो एउटा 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 यसमा यो हाँगाबाट कम्तीमा नि 40वटा होला यहाँदेखि यहाँसम्ममा हो, बिरुवा आयो भने 40वटा बिरुवा आउँछ भनेको एक एक रुपियाँ दरले दियो भने 40 रुपियाँ त आयो त यार, बिरुवा 1 रुपियाँकै दरले दियो नि।
हजुर। आयो आयो।
तर यो त्यसो गर्दा चाहिँ अरू घाट लाग्छ फेरि होइन। त्यो कारणले यसबाट फल 4-5वटा फल दियो भने र एउटा बिरुवा छ नि 50 रुपियाँ बेच्न पायो भने मेरो अपरेटिङ कस्ट मजाले तपाईँको के अरे रिटर्न 200% हुन्छ सर।
हजुर।
यो हाँगामा छ नि 4वटा फल फल्यो र 2टा बिरुवा बेच्न पाएँ भने मेरो 100% रिटर्न छ नि
रिटर्न मजाले हुन्छ होइन? हजुर।
भन्दा बढी हुन्छ। भनेको अरू कुनै कुनै चिज छ 100% रिटर्न आउने? तपाईँको गाडीमा लगानी गरे मान्छेले अर्को वर्ष 100% रिटर्न आउँछ त्यसो सर
त्यो सम्भवै भएन नि।
हो। त्यो कारणले यो चाहिँ अब त्यो कारणले त्यो हामी कहाँ पहिला सुरुमा ड्रागनको मूल्य के अरे फलको मूल्य 1000, बिरुवाको मूल्य 300, 500 भन्ने चाहिँ त्यो पुरै ठगी हो सर।
हजुर। ठगी भन्नुहुन्छ।
हो, मैले 20 तपाईँको मैले जस्तो मैले छ नि, म एउटा टी सर्ट किन्न गएँ भने मलाई भित्रैदेखि लाग्यो नि, त्यो पसलेले 20%देखि बढी भयो बढ्यो भने 30% छ नि, उसले 1000मा किने रहेछ भने मलाई चाहिँ 30% भने 300 रुपियाँ 1300 जतिमा दिए हुन्थ्यो जस्तो मलाई लागेको चाहिँ छ नि,
हजुर। हजुर
त्योभन्दा बढीमा नलिदिए हुन्थ्यो जस्तो लाग्छ मलाई भने। अब अनि हामी चाहिँ त्यही कुरो छ नि, अरूलाई लिँदाखेरि चाहिँ छ नि
हजुर
त्यो बढी लिन पाइँदैन। जस्तो मैले चाहिँ तपाईँको यहाँ बिरुवा के अरे फलको कुरोमा साइज हुन्छ सर, म कहाँ साइज अनुसार मैले राखेको छु मैले।
हजुर
जस्तो कतिपय मान्छेलाई मलाई अब हामी कहाँ अहिले पसलमा गयो, मैले त एउटा भाइले भन्दैछु क्या, ड्रागन खान मन लागेर सोधेको पसलमा कति रुपियाँ किलो भनेको 500 550 भन्यो भने।
हजुर।
अब कुनै बेलामा 1000 रुपियाँ थियो, जस्तो अहिले चाहिँ के छ भने तपाईँको 400 आसपास सुनेको छु मैले मार्केटमा है, म सोध्न गएको छु फेरि। म कहाँ चाहिँ तपाईँको साइज अनुसार जस्तो ठुलो साइज जुन फलहरू जस्तो लाग्छ मलाई लाग्छ यो फलहरू 300 ग्रामभन्दा माथिको भयो भने चाहिँ मैले 400 रुपियाँ किलो दिन्छु सर, होइन?
हजुर 300 ग्रामभन्दा माथि भयो भने
300भन्दा माथिको लाग्यो भने एउटा 1 केजीमा चाडा जानु भएन क्या।
हजुर
अनि त्योभन्दा तल आयो भने चाहिँ मेरो 300 रुपियाँ दिन्छु मैले होलसेल लिनेलाई छ नि।
हजुर।
अनि त्योभन्दा सानो जस्तो 100 ग्रामभन्दा पनि तलतिरको आयो कसैले चाख्न मन लाग्यो भने 120 रुपियाँ किलो छ नि। कोही यहाँ छरछिमेकी आउँदा त 100 रुपियाँ किलो दिन्छु मैले छ नि। तर त्यो चाहिँ फेरि पाउने सम्भावना भनेको यहाँ टिप्ने दिन यहीँ भएको लोकलहरूले मात्रै छ नि पाउने हुन्छ।
अहिले चाहिँ ठ्याक्कै कति रोपनीमा गर्दै आउनु भएको छ यो खेती?
अहिले यो 2.5 रोपनीमा सर, 2.5 रोपनी।
2.5 रोपनी। कति बोट जति होला सर?
अब यसो मेरो 200वटा पिल्लर हो होइन।
हजुर
अब प्राय पिल्लरमा चाहिँ चारै बोट छन्, चार चारवटै बोट छन्, तर कुनै कुनै कुनामा परेको अथवा छेउछेउमा परेकोमा चाहिँ मैले कहिले कुनै कुनैमा चाहिँ के अरे एउटा मात्रै राखेको हुन्छु।
हजुर,
जस्तो यसमा हेर्दाखेरि चाहिँ यसो सोच दर्शकहरूलाई लाग्छ त होइन यत्रो खेतमा गरे यो किन जारमा राखे भन्ने खालको नि हो, तपाईँको दिमागमा पनि आइरहेको थियो होला नि, खेतमा गरेको छ किन यो यसो।
हो त्यही सोध्न लागेको थिएँ मैले ठ्याक्कै। हजुर हजुर हजुर
यो चाहिँ खास मैले यो बिरुवा बुटोलबाट लिएर आए पनि यो बिरुवा सबै मैले ऊ त्यो मेरो घरको छ नि, उयो घर है, त्यो घरको छतमा राखेर बनाएको थिएँ।
हजुर हजुर हजुर
त्यो छतमा राखेर बनाउँदाखेरि चाहिँ मैले सबै जारमा राखेर पहिला बिरुवा छत त्यहीँ राखेर अलिकति फलाएँ, अनि यहाँ माइग्रेट गर्दाखेरि त्यो चरा सहित छुट्टै उखालेर ल्याउनु नसकेको कारणले के अरे मैले यो जारै लिएर आएँ र यसो सबै पिँध काटेको छु मैले, पिँध काटेको छु, अहिले तल पुगिसकेको छन्।
हजुर। पित काटेर जारमा चाहिँ रोप्नु भएको छ।
हो यो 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 गह्रोमा र यहाँ अलि दुई तिनवटा मात्रै छ त्यहाँ, अरूमा छैन, अरू सबै मेरो के अरे भुइँमै भइसकेको छ होइन।
अब विशेष
यो चाहिँ यो गह्रोमा मात्रै हो।
अब सर तपाईँ अलिकति मैले तपाईँको पृष्ठभूमि पनि सोधेँ सर, तपाईँ सरकारी जागिर खाने मान्छे, यो कृषि क्षेत्रमा यो ड्रागन रोप्न चाहिँ कसरी जोस सरले तपाईँलाई?
अब यसो सर मैले चाहिँ म आफूलाई चाहिँ एक खालको छ नि पागल भन्न ठान्छु हो।
हजुर
फेरि एउटा कुरो के भने किन पागल भन्दाखेरि यही ठाउँमा मैले सजिलो खेती गर्छु भन्ने सोच बनाएकै हो पहिला, योभन्दा धेरै सजिलो खेती भनेर मैले 111वटा एभोकाडोको बोट लिएर आएर रोपेको।
हजुर हजुर।
त्यो 111 बोटमा रोपेको एभोकाडोमध्ये एउटा बोट त्यहाँ तपाईँले क्यामेरा फोकस गर्न सक्नुहुन्छ होइन, त्यो एउटा छ नि, त्यो एउटा एभोकाडोको बोट बाँच्यो,
त्यहाँ देखिरहेको छौँ हामी। हजुर हजुर
बाँकी सबै मरेर गयो। म काठमाडौँमा टेलिकममा जागिरे होइन, अब यहाँ आएर केयर गर्न सकिनँ।
हजुर
तर मलाई आफूलाई त मैले त्यतिखेर अहिले यसो सोध्छु म, त्यतिखेर नै मेरै गल्ती रहेछ। त्यो गल्ती चाहिँ के भने मैले यो तल खाल्टो बनाएँ, खाल्टोभित्र चाहिँ 20 केजीको छ नि त्यो ठुलो रङको कलरको त्यो मल हालेँ, त्यो माथि अलिअलि माटो राखेर रोपेको।
हजुर हजुर
पछि सबैजना सबै बिरुवा मरिसकेपछि के रहेछ भनेर यसो पछि कोट्याएर हेरेको त भरे यो बर्खाभरि सबैतिर पानी हुने, अनि कमिला गएर कमिलाले चाहिँ छ नि यो सर्लक्क छ नि खाइदिँदो रहेछ, जरा खाइदिँदो रहेछ।
हजुर हजुर जरा खाइदिँदो रहेछ। हजुर
त्यसरी चाहिँ मेरो सखाप भएछ नि। त्यसपछि अब त्यो त भएन भएन छोड्ने कुरो भएन नि, पागल पारेर लगाइसकेपछि। अनि म नुवाकोट फेरि सर भएर आएर, म नुवाकोट सर भएर आएको चाहिँ आज एक वर्ष हुनलाई पर्सि यो महिना सकेपछि मेरो एक वर्ष हुन्छ।
ए ए
राजेन्द्र प्लास्टिक ल्याउ त, यो महिना सकेपछि चाहिँ ट्याक्कै म 80 साल असोज 1बाट नुवाकोट आएको यही गर्नको लागि भनेर, यही खेती गर्नैको लागि भनेर मलाई एकदम रहर होइन।
ए सर तपाईँ, मैले अघि पनि सोधिहालेँ, तपाईँ जस्तो मान्छे होइन एउटा सरकारी जागिरे एक्कासी यो किन
अब यो भन्दाखेरि फेरि यो सरकारी जागिरे हो बस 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 हो मैले भने यो छ नि सरकारी जागिरे, यसलाई पैसा बढी भएर यसले बढी बोल्यो भन्ने लाग्न सक्छ सर, नकाटिकन हाल्नु होला है।
हुन्छ नि? सबैजना त अब अलिकति लोभ हुन्छ अलिकति। ए हुन्छ हस्।
हेर्नुहोस्, हामी बिग्रेको, हाम्रो देश बिग्रेकै खेती नगरेर, कृषिलाई छ नि कृषिमा फोकस नभएकै कारणले बिग्रे हामी छ नि। हेर्नुहोस् है, यो फाँटमा बस्ने, हेर्नुहोस् है, यो फाँटमा बस्ने नुवाकोटको ढिकुरे फाँट भन्ने, नुवाकोटको सिमरा फाँट भन्ने, नुवाकोटको थानसिङ फाँटमा बस्ने, अनि तपाईँ गोलभेडा किनेर खाने यार, मर्निङ वाक जाने तपाईँको खेत छैन जानुहोस्, मर्निङ वाक जानुहोस्, नो प्रब्लम, अथवा केही गर्नुहोस्। जस्तो मैले नि फेरि मैले गोलभेडा किनेर नखानुहोस् भने होइन, तपाईँ खुर्सानी फलाउनुहोस्, बेच्नुहोस्, अनि गोलभेडा किनेर खानुहोस् क्या, त्यो पाउनुभयो। तपाईँ खुर्सानी पनि किन्नुहुन्छ, गोलभेडा नै किन्नुहुन्छ। यस्तो फाँटमा भनेको यहाँ जतिखेर पनि पानी पाइन्छ त्यो फाँटमा बस्ने, अनि गोलभेडा चाहिँ छ नि किनेर खाएपछि छ नि यो देश उँधो लागेकै हामी हो।
यही कारण।
एक्ज्याक्टली तपाईँ कति अरबौँ अरबौँ खरबौँको चाहिँ खाद्यान्न ल्याउँछौँ भन्छौँ नि, हामीले खेती नगरेका कारणले।
हजुर
मैले सरलाई यो एउटा प्लास्टिक लिएर आएको छु, मैले किन राखेँ भन्ने कुरोमा छ नि अलिकति फोकस, यो ड्रागन खेती गर्ने साथीभाइलाई अलिकति जानकारी होस् कि भन्ने लागेको छ नि।
हजुर हजुर। ए ओके।
मैले हरेक दिन यो बर्खाभरि चाहिँ हरेक दिन बेलुकीखेर भएपछि याद गर्नुहोस्, यो चाहिँ है यो फ्लावर भइसकेको छैन, यो भरे बेलुका 8 बजीतिर फुल्छ, पुरै फक्रिन्छ होइन।
हजुर। फ्लावर भयो होइन? हजुर। ए हजुर
त्यो फक्रिनुभन्दा अगाडि चाहिँ मैले चाहिँ छ नि यसरी
हजुर। यो गर्दा चाहिँ के हुन्छ ठ्याक्कै?
हो, यो गर्दाको चाहिँ कारण चाहिँ मैले हजुरलाई यहाँ देखाएँ, हेर्नुहोस्।
हजुर
त्यो गर्दा त्यहाँभित्र चाहिँ यसको पोलिनेसन, हामी नेपालीमा भन्दा चाहिँ परागसेचन, हामीले सानो गरी 8, 9, 10 कक्षा पढाइ लाग्छ मलाई, परागसेचन भनेर पढ्थ्यौँ हामीले, पोलिनेसन भनेर पढ्थ्यौँ होइन।
हजुर हजुर हजुर।
हेर्नुहोस् है, यसको यो ड्रागनको चाहिँ यो फिमेल पार्ट भनेको पोथी पार्ट, हामीले ठ्याक्कै नेपालीमा भन्दा यो पोथी पार्ट, यो भाले पार्ट, यो भाले पार्टभित्र प्रशस्तै धुलो छन्।
हजुर
अब यहाँ धुलो त अहिले यतिखेर त आज अब झर्दै झर्दैन होइन, यो भित्र प्रशस्त धुला छन्।
हजुर।
यो धुलो चाहिँ यहाँबाट भएको त्यो परागहरू यहाँभित्र छिर्नुपर्छ है, पोथी भागमा, पोथीको पार्टको यो पालमा छ नि, यहाँ छिर्नुपर्छ।
हजुर। पोथी भागमा। हजुर।
यो यसरी फुल्छ राति, यो फुलेपछि मेरो असार साउनको मेरो बिरुवा के अरे फल बिग्रेको अनुसारले किन बिग्रियो भनेर हेर्दाखेरि यसरी फुल्दिने, अनि तपाईँ पानी पर्न थाल्ने, पानी परेर यो पालभित्र पहिला पानी जाँदो रहेछ,
हजुर। हजुर।
पहिला पानी गइसक्ने, अनि त्यसपछि जतिसुकै पराग यहाँभित्र छिरे पनि छ नि फल फलेन, यो पहेँलो हुने है, यो पहेँलो हुने र झर्ने। त्यो कारणले मैले चाहिँ हरेक दिन बेलुका है, हरेक दिन बेलुका यसरी प्लास्टिक राखिदिन्छु।
हजुर। हजुर।
भोलिपल्ट राख्ने बेला अलि असजिलो हुन्छ, भोलिपल्ट झिक्नलाई मलाई केही गाह्रो छैन, यति गरी झिके आइहाल्यो। अनि भोलिपल्ट छ नि मैले चाहिँ फेरि यसलाई यसरी छ नि यसरी हलाउँछु, यहाँ फेदास मात्र यसरी हलाइदिन्छु।
सजिलो भयो होइन?
त्यो परागहरू यस्तो मजाले उड्छ नि, त्यो उडेर यहाँभित्र त्यो फिमेल पार्टभित्र भनेको पोथी पार्टभित्र छिरोस् भनेर चाहिँ यसरी लगाइदिन्छु मैले चाहिँ हरेक दिन।
हजुर। यो चाहिँ फल राम्रो फलोस् भनेर हो सर?
100 होइन, यसो पराग छिर्नुभन्दा अगाडि पानी छिर्दो रहेछ, त्यो पानी नछिरोस् भनेर छ नि, पानी छिरेर पानी छिरेपछि माथि पराग छिरेपछि त छ नि त्यो पराग पुग्नु पर्ने ठाउँमा नपुग्दो रहेछ क्या, फल नफल्ने रहेछ।
हजुर हजुर। हो हो।
हो, पराग छिराउनको लागि भोलिपल्ट बिहान पानी रोकिने बित्तिकै निकालिदिन्छु मैले, यो पानी परुन्जेल निकालिदिन्छु।
हजुर। यो बर्खायाममा मात्रै हो कि अरू समयमा पनि?
बर्खामा मात्रै, बर्खालाई मात्रै यो प्लास्टिक हाल्नु पऱ्यो।
बर्खामा। ए ए
तपाईँ भरे राति 100% पानी पर्दैन भने यो हाल्नु परेन, तर पानी पर्छ भने हाल्नुहोस्।
परेन।
मैले चाहिँ यो खेती के अरे ड्रागन खेती गर्ने हरेक किसानलाई त्यो भन्छु।
हजुर रिसर्च गरेर गर्नुभयो कि यो खेती यत्तिकै रहरले गर्नुभयो?
यसो रिसर्च भन्दा नि मैले यो कोरोना कालदेखि नै देखेको छ नि, कोरोना कालदेखि नै अब त्यो टाइममा अलिअलि फ्री भइएपछि चाहिँ केही खेती गर्नुपर्छ भने बचिरहेको, अनि अन्त कतै रिसर्च होइन, युट्युबमा चाहिँ मैले पढाएको छु, त्यति हो, त्योभन्दा बढी छ नि काहीँ कतै फिल्डमा गएर कसैको हेरेर गरे होइन।
हजुर। हजुर। ए अब भन्छ नि युट्युबमा हेरेर त खेती बिग्रिन सक्ला भन्छन् धेरैजनाले, त्यो चाहिँ अलिकति ज्ञान नपुगेर हो कि के हो खास?
हजुर
घाटा लाग्न सक्छ।
हो, एक्ज्याक्टली जस्तो छ नि मैले युट्युबमा हेरेर छ नि यो कुरो त मलाई सिकाएन युट्युबले, सिकाएन नि, यो मैले कसैले सिकाएर नि होइन, मैले आफैले छ नि।
हजुर। हजुर
जस्तो भयो अस्ति मात्रै एकजना चाहिँ हाम्रो पोखराको समथिङ के भन्ने फुर्केटारी के भन्ने ठाउँको छ नि, एकजना सरले पछि देखेँ मैले उहाँले हालेको चाहिँ होइन, तर मैले त्योभन्दा धेरै अगाडिदेखि हालेको छु भनेर मैले राखेको थिएँ। मैले मेरो चाहिँ त्यो छतमा 200-300 प्लास्टिक चाहिँ म दिनभरि अफिस जाँदाखेरि छतमा त्यो बिहान टिपेर लिएर जान्छु, पानी परेको हुन्छ त्यहाँ छतमा सुकाइदिन्छु, अनि बेलुका आयो टिपेर लिएर आयो फेरि यहाँ हालिदिन्छु नि, ट्याक्क छ नि।
हजुर। आम्दानी चाहिँ कतिको सन्तुष्टि हुनुहुन्छ अहिले? फर्स्ट टाइम छ तपाईँको फर्स्ट फल।
यो यस यस मेरो त भर्खरै प्रडक्सन हुन थालेको हो होइन।
हजुर
अब सन्तुष्टि नहुनुपर्ने कुरो चाहिँ मलाई लाग्दैन, किनभने जस्तो छ नि हेर्नुहोस् है, यो पिलरमा गनौँ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा, अहिले फल्दै गरेको 9वटा, भनेको यसमा चाहिँ 15-16वटा छ सर होइन।
हजुर। हजुर।
जस्तो कुनै कुनैमा 24-25वटासम्म छ क्या। ल ल ल 25वटा भयो भने सम्झिनुहोस् है, यसै गरी फल दिने हो भने 25वटा भयो भने कति 5 किलो त होला भाइ, 5 किलो त हुन्छ नि, 5 किलो भयो, 5 किलोको 300को
25वटासम्म फल्छ एउटै बोटमा। 25 पञ्चे 125, एउटा बोटमा 125 किलो फल्ने हो कि जम्मा 5 किलो फल्ने?
होइन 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 होइन, एकचोटि एक लटमा यति फलिसक्दाखेरि 25 वटा भनेको 25वटा फलेको छ, फल्छ।
ए एक लटमा। हजुर।
25वटा फल्दा कम्तीमा 5 किलो त हुन्छ नि, हो। 5 किलो हो भने मैले 300को दरले बेचेँ भने सम्झिनुहोस् है, किलोको 300को दरले बेचेँ भने 5 तिना 1500 त छ नि,
1500 रुपियाँ। हजुर। फलबाट आयो।
फलबाट आयो नि, आयो नि।
हजुर।
भनेको मेरो यो पिलरमा लगानी हेर्ने भने यो मैले चाहिँ 5 इन्चको बनाएँ, 4 इन्च बनाउनु भयो भने अलिकति कस्ट कम पर्थ्यो होला।
हजुर।
1000 चान्चुन
पिल्लरलाई गयो।
पिलरलाई अनि बिरुवालाई 170को दरले छ नि, त्यो पनि मैले 200 चान्चुन 300वटा बिरुवा किने हो।
हजुर। 1100।
मेरो अरू छ नि यो 800मा 500 जति बिरुवा आफैले बनाएको हुँ मैले। अब कस्ट हेर्ने भने मेरो छ नि, मेरो 1500 भन्दा बढी छ नि। भनेको यो बिरुवा र पिलरमा गरेर कस्ट भएन। अब बाँकी मेरो मल अरू अब यहाँ आफैले गर्ने चाहिँ छ नै होइन।
हजुर।
तर त्यो कारणले मैले यो अब नेक्स्ट इयर त मलाई लगानी छैन नि, यो वर्ष पो लगानी धेरै भयो मेरो होइन।
हो। कति वर्ष फल्छ सर यो?
अब यसो सर यो 15-20 वर्ष 25 वर्ष नि भन्छन् होइन।
हजुर।
अब यो चाहिँ मेरो विचारमा यो धेरै जस्तो काँडाहरू चाहिँ काँडा सकिने केसमा चाहिँ यो काँडा सकिएको हाँगाहरू जस्तो यो हाँगा चाहिँ मैले अर्को वर्ष नि अब हेर्नुहोस् है, 1 2 3 4 5 6 यहाँ धेरैवटा काँडा छैन नि।
हजुर। हजुर।
अब यसबाट भने यसबाटै छ नि, अब यो कटिङ गरेर मैले अर्को बिरुवा बनाउनु पाएँ हो, एउटा दुईवटा काँडा आइहाल्छ।
हजुर।
अनि यहाँबाट एउटा पलायो भने त्यसैले फेरि अरू न प्रशस्तै यसरी हाँगा फलाइदिइहाल्छ।
हजुर।
भनेको यो तपाईँको अर्को हाँगा निकाल्ने हो क्या, यहाँबाट छ नि अर्को हाँगा निकाल्ने फलाउँदै जाने भनेको नयाँ हाँगा। हामीले हरेक फलफुललाई चाहिँ के अरे वर्षपछि कटिङ गर्नुपर्छ भन्दो रहेछ क्या नर्मली, नयाँ पातमा चाहिँ बढी पलाउँछ भन्दो रहेछ, फल्दो रहेछ भने सायद त्यस्तै होला यो छ नि। यो त यो यसरी एउटा हाँगा एउटा काँडा राखेपछि त त्यहीँबाट पलाउँछ अनि प्रशस्त भनेको लङ टाइम त्यसरी जाने जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। अब भन्छन् कसैले चाहिँ यो ड्रागन फ्रुट्सलाई चाहिँ खासै धेरै पानी चाहिँदैन भन्छ, के कसो छ यो खेती गर्नलाई? अलिकति हजुरले अलिक गर्दै आउनु भएको छ।
यो मामलामा मेरो बुझाइ चाहिँ पानी नचाहिने होइन है।
हजुर।
पानी कम भए पनि अथवा पानी नभए नि लामो समय बाँच्ने चाहिँ हो।
हो।
किनभने यो बिरुवाले, यसको बिरुवाले यो सबैमा प्रशस्त पानी बोकेर बसिया हुन्छ।
हजुर।
याद गर्नुहोस् है, प्रशस्त पानी बोकेर बसिया हुन्छ। त्यो भएर लामो समय पानी नपाउँदाखेरि आफ्नै बडीमा भएको पानी भनेको यहाँ भएको पानी जरालाई पठाइन्छ होला पक्कै पनि यसले।
हजुर।
त्यो कारणले लामो समय नमर्ने कारण चाहिँ यो यसले पुरै पानी हो नि त यो।
हजुर।
त्यो भित्रको डाँठ यो यहाँ हेर्नुहोस् है, यो पार्ट छ नि, यो पार्ट दह्रो छ नि, यो भित्रपट्टि यो सबै ठाउँमा यो दह्रो पार्ट आएको छ होइन।
हजुर। हजुर।
बाँकी यो बाहिर बोक्रा मात्रै जम्मै पानी हो क्या यो।
हजुर।
ल एकचोटि हेरौँ है त, यहाँ यो पुरै पानी छ नि, यो ठ्याक्कै एलोभेरा जस्तै क्या, यो पुरै छ नि, पुरै पानी हो सर, यो पुरै पानीको मात्रा छ नि, यहाँ पुरै पानी छ।
हजुर। हजुर। ए अँ पानी। हजुर।
यो पुरै पानी भएको कारणले गर्दाखेरि तपाईँको छ नि, त्यो कारणले यसलाई पानी लामो समय नहुँदा नि बाँच्ने चाहिँ हो, तर पानी नचाहिने भन्ने चाहिँ होइन। जस्तो हाम्रो केराकै बोटको कुरा गर्ने हो भने पनि केराको बोटले नि प्रशस्त पानी बोकेर बस्छ होइन, चाहियो भने बोटले जरालाई पनि दिन्छ होइन, तर पानी चाहिँ केरालाई पनि हप्ताको एकचोटि लाउनुपर्छ भन्छन् नि।
हजुर। हजुर। हो।
त्यस्तै यो पनि पानी चाहिँ त चाहिन्छ, पानी चाहिन्छ, तर जम्न चाहिँ भएन है। यो ठाउँ हो एक्ज्याक्टली यो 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 यसको फेदमा अथवा कतै कन्टिन्यू एउटै पानी है, फेरि मैले भने परिरहेको पानीले केही भएन, चेन्ज भएर छ नि, एउटै पानी चाहिँ 2 घन्टा यसमा बस्यो भने यसो जरा सर्लक्क उइन्छ भन्छ है।
जम्न चाहिँ दिनु भएन। हजुर। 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 ए परेको पानीले चाहिँ असर गरेन, जम्मा भएको पानीले चाहिँ।
हो कन्टिन्यू चेन्ज हो एक्ज्याक्ट एउटै पानी जमेर त 2 घन्टा बस्यो भने चाहिँ चट हुन्छ भन्छ नि।
हजुर।
कुनै कुनै बिरुवा हेर्दाखेरि हामीले त्यो पनि देखाएको थियो राजेन्द्र, पहिला हामीले बिरुवा बनाउँदाखेरि माथि टक्क पानी जमेछ सर्लक्क कुइया देखिहाल्यो छ नि। अनि त्यसपछि हतार हतार गरेर हामीले यो के अरे रड तताएर पोलेर पल पारेको थियो क्या त्यहाँ छतमा हुँदा पनि।
हजुर। ए हजुर हजुर। अब मल चाहिँ कसरी पुर्याइराख्नु भएको छ? के कस्तो खालको मल चाहिने हो? विषादी हाल्नु पर्ने हो कि के कसो छ?
यसो विषादी चाहिँ जस्तो यो ठाउँमा होइन, एकचोटि हाल्यौँ, तर त्यो अर्कै कारणले मलाई चाहिँ यो जमिन छ नि, यो जमिन यत्रो जमिन त खाली छ नि। यो गत वर्ष चाहिँ मेरो यहाँ छ नि मास थियो, मासको बोट यति यति अग्लो थियो छ नि, यो कम्मर कम्मर आउने मासको बोट थियो।
हजुर। हजुर।
अनि मैले चाहिँ एक ताक के लाग्यो भने ओहो मैले त ड्रागनभित्र मास खेती गरेँ कि मासभित्र ड्रागन गरेँ जस्तो भएको थियो कि मेरो।
हजुर।
अनि मेरो यतिमा मेरो क्यालकुलेसन चाहिँ दुईवटा मुरी मास चाहिँ फल्छ भन्ने सोच थियो मेरो मास।
दुई मुरी मास।
तर तपाईँको त्यो लास्टमा गएपछि गत वर्ष असोजमा यति धेरै पानी पऱ्यो नि कन्टिन्यू 5-7 दिन कन्टिन्यू पानी पऱ्यो, खेतमा आइएन।
हजुर।
त्यो मासमा त त्यो तपाईँको लाप्रे भन्ने किरा छ नि, सर्लक्क मासको पात त्यो 7 दिनमा मासको पात सिद्ध्याइदिएर ड्रागनको पनि यस्तो नयाँ निक्लेको कलिलो पातहरू छ नि, यो चाहिँ कलिलो पात होइन, यो चाहिँ सर्लक्कै भ्याइदिइहालेछ।
हजुर। हजुर।
अनि त्यतिखेर त्यो मासलाई जोगाउनको लागि अथवा त्यो मासमा भएको ड्रागन के अरे किरा चाहिँ यसमा पुग्यो भनेर चाहिँ त्यतिखेर हामीले त्यो के अरे कोब्रा भन्ने औषधि हालेकै हो, एकचोटि हालिसकेको छ, एकचोटि
ए एकचोटि हाल्नुभयो, त्यसपछि चाहिँ अहिले चाहिँ कतिको यसलाई रोग लाग्ने त्यस्तो समस्याहरू
अहिले त्यस्तो रोग लागेको छैन। यसको रोग कहिले काहीँ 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 जस्तो यस्तोतिर यस्तोमा कुहिन्छ होइन, काहीँ कतै कुहिया देख्यो भने त्यो ठाउँमा चाहिँ ट्याक्क अलिकति कोट्याइदियो नि, कोट्याएर त्यहाँ हावा र घाम छिराइदिएपछि त्यो औषधि काम गर्यो।
त्यो काम गर्यो है।
हो, तपाईँले यत्तिकै राख्नुभयो भने बाहिरपट्टि यसो त्यो हामी केरौ छ नि, केरौ केलाउँदाखेरि चाहिँ बाहिरपट्टि प्लास्टिक जस्तो आउँछ नि है, यसको नि बाहिरपट्टि ठ्याक्कै त्यस्तै छ।
हजुर, हो हो हो, हजुर, क्यातुकेको प्लास्टिक जस्तो।
एक्ज्याक्टली हो, ठ्याक्कै यो त्यो तपाईँ त्यस्तो छ। त्यो चाहिँ छिचालिदिएर यहाँ हावा र पानी छिराइदियो भनेदेखि के अरे घाम छिराइदियो भनेदेखि त्यो चाहिँ अरे तपाईँको विषो हुँदो रहेछ त्यो रोग चाहिँ।
अब हजुर त मैले पहिलोचोटि अन्तरबार्ता लिँदैछु तपाईँको, युट्युबबाट भिडियो हेरेर चाहिँ ड्रागन खेती गर्ने मान्छे मैले पहिलोचोटि तपाईँसँग अन्तरबार्ता लिँदैछु होइन।
हजुर, होइन अरू पनि होला नि हुन्छ त्यसरी गर्ने छ नि।
फर्स्ट टाइम मैले तपाईँसँग चाहिँ मेरो भेट चाहिँ तपाईँसँग फर्स्ट टाइम भयो, किनकि धेरैजनालाई सोद्धाखेरि कसैले ट्रेनिङ लिएको कसैले के गरेको भन्ने भेटिएको छ र युट्युबबाट भिडियो हेरेर ड्रागन गर्नेहरू धेरैजना डुबेका पनि छन्।
अब म ओहो
तर तपाईँले यति राम्रो गर्नुभएको रहेछ, यसको चाहिँ खासियत चाहिँ के हो? खास तपाईँको लगाव हो कि के हो यो?
यसो तपाईँ एकदम एक्ज्याक्टली म छ नि, हेर्नुहोस् है, म गङ्गाबु टेलिकममा एकदमै छ नि, यसको छ नि, मैले सबैलाई सिकाएँ। हेर्नुहोस्, जोगिनु पर्ने भने चाहिँ काँडाबाट, यसो काँडा छिरेपछि मरै निकाल्न सकिँदैन, यति धेरै दुख्छ नि।
हजुर
अनि गङ्गाबु टेलिकममा काम गर्थेँ, त्यसपछि सरुवा यता मागेँ, नुवाकोट मागेँ, नुवाकोट मागेपछि उता छोरा र बुढीलाई उता छोड्यौँ, यता हामी आमा छोरा बस्यौँ। बा 4 वर्ष अगाडि सिए क्यान्सरको छ नि बिरामी भएर बित्नुभयो।
हजुर
अनि त्यसपछि यो एक खालको यसमा चाहिँ मैले सुनेअनुसार है, यो हरेक हाँगाहरूमा यो भित्र चाहिँ बिटा क्यारोटिन हुन्छ भन्छ। त्यो बिटा क्यारोटिन भन्ने चाहिँ सुनेअनुसार है, मैले फेरि आधिकारिक होइन, यो बिटा क्यारोटिन भनेको एन्टी क्यान्सरस भन्छ क्या सर।
हजुर
त्यो कारणले मैले चाहिँ यो चाहिँ जस्तो बिहान म खेतमा आउँदाखेरि आमाले पानी खाएन भनेर गाली गर्नुहुन्छ, म यसरी भाँच्छु, खाइदिरहेको हुन्छु म चाहिँ नि, किन डरा भाइ, पऱ्यामा बेहोर्छु, टोकौँ केही भएन, काँडा छ सानो काँडा छ केही भएन, पऱ्यामा बेहोर्छु मलाई है। यसको तरकारी मुन्टा तरकारी खान सकिन्छ, यो बिटा क्यारोटिन हुन्छ र कब्जियतको लागि पनि राम्रो गर्छ भन्छ छ नि, कब्जियतको लागि यो छ नि तपाईँको अरे।
यसको त्यो मुन्टा, यसको मुन्टा।
अनि यहाँ आइसकेपछि मेरो वेट चाहिँ म छ नि 6-7 किलो चाहिँ घटाएछु
हजुर
एक वर्षमा, 6-7 किलो। अनि अहिले आमाले चाहिँ म त छोरो खानै नपाएर मर्ला हुन पनि हो छ नि, यसो हेऱ्यो कहिले काहीँ आफ्नै प्यान्ट पनि ठिक हुन्न होइन। म बिहान 1 घन्टादेखि 1.5 घन्टा अथवा 2 घन्टासम्म कुटो लिएर खेल्छु, बेलुका पनि आएपछि नि 1-1.5 घन्टा छ नि यहीँ चलिरहेको हुन्छु म चाहिँ है।
हजुर,
सँगसँगै म तपाईँलाई अर्को कुरो पनि अलिकति हामी अगाडि बढ्छौँ। अब म यसमा मल्टिपल छ नि, जस्तो मैले चाहिँ अब यो भित्र मेरो सोच चाहिँ सायद म यहाँ अब तरबुजा खेती गर्छु, यहाँ छ यहाँ तरबुजा र यो बिचबिचमा छ नि 2-3वटा बोट चाहिँ कुरिलो छ नि, मैले कुरिलोको बिरुवा ट्याक्कै भने जस्तो खालको पाएको छुइनँ।
ए हस् हस्, हजुर हजुर हजुर
American Jersey king Jersey knight भन्ने पायो भने चाहिँ लाउँछु भने सोच्दैन, त्यो खालको पाएन। यहाँ लोकल चाहिँ मलाई त्यो मेरी वासिङटनहरू लगाइहाल्न मन नलागेको कारणले त्यो।
हजुर
अनि मैले हजुरलाई एउटा कुरो अचम्मको कुरो छ नि, अचम्मको कुरो है, मैले त्यो चाहिँ अचम्मको किन भने नि म आफू अचम्म परेको भएर मैले हजुरलाई अचम्मको भने है।
ओके,
मैले गत वर्ष
हजुर
सायद गत वर्ष नै होइन, त्योभन्दा नि अझै एक वर्ष अगाडि एक दिन बिहान स्वयम्भू भगवान पाउमा गएर एउटा पसलमा जुस खाँदै थिएँ, याद गर्नुहोस् है, जुस खाँदै थिएँ।
हजुर हजुर हजुर
अनि आज कुबिन्डोको जुस खान्छु भनेको छ नि, सायद मेरो विचारमा 30 ml थियो होला त्यो, 30 ml है, यो कुबिन्डोको जुस 30 ml थियो।
हजुर हजुर
त्यो 30 ml मैले 20 रुपियाँ तिरेको लाग्छ क्या मलाई, 30 ml कुबिन्डोको जुसलाई मैले 20 रुपियाँ तिरेँ कि 25 रुपियाँ तिरेँ लाग्छ मलाई। अनि त्यसपछि मैले उहाँलाई चाहिँ होइन यो यस्तो राम्रो चिज रहेछ, मलाई दुई चारवटा दाना दिनुहोस् त, म उमार्न सक्छु कि भने मैले। मलाई एक वर्ष त्यो एक वर्ष आज अहिलेभन्दा एक वर्ष होइन झन्डै 2 वर्ष अगाडि नै नुवाकोट आउनु मन थियो मलाई। रहर चाहिँ यो ड्रागनभन्दा अगाडि मेवा खेतीको थियो क्या, एभोकाडो अनि मेवा खेतीको थियो, त्यो अलिक सजिलो खालको खेती भनेर छ नि, भनेको त्यसमा म आउन सकिनँ।
हजुर
अनि मागेको थिएँ त्यो दाना मैले त्यो कहाँ खस्छ नि थाहा भएन। अनि गएको त्यो जेठ असारतिर कहिले हो, दिदीलाई एक दिन, दिदी मलाई एकचोटि त्यसरी छ नि कुबिन्डो खाँदाखेरि कुबिन्डोको त्यति मूल्य ल्याएको थियो, अनि उसले चाहिँ फलाउनुहोस्, तपाईँ फलाउनु भयो भने लिएर आउनुहोस्, म जति नै किनिदिन्छु भनेको थियो होइन।
हजुर
मलाई दुई चारवटा कुबिन्डोको दाना खोज त कतै भनेर भने। अनि दिदीले बटारबाट तिनवटा झाल, तिनवटा दाना कुबिन्डो लिएर आउनुभएको थियो। एउटा ऊ त्यो त्यसमा छ त्यो ड्याङमा, एउटा यो ड्याङमा, एउटा पल्लो ड्याङमा छ नि।
हजुर।
यो तिनवटा ड्याङमा उ गरेको हामीले। मेरो यहाँ अहिले 22वटा फलिरहेछ यो साइजका तिनवटाले है, तिनवटा त्यो कुबिन्डोको दानाले 22वटा यहाँ फलिरहेछ अहिले।
हजुर।
मैले एकचोटि 10वटा, एकचोटि 6वटा होइन सर, के अरे राजेन्द्र है, 16वटा लगेर बेचेँ। 16वटा मध्ये 10वटा लगेको बेलामा प्रति किलो 90 रुपियाँको दरले बेचेँ, सम्झिनुहोस् है, प्रति किलो 90 रुपियाँको दरले।
हजुर।
अनि पछि 6वटा लगेको बेलामा चाहिँ प्रति किलो 83 रुपियाँको दरले बेचेँ मैले, होइन, 90 83ले त्यो बेचेँ।
हजुर, 90 र 83ले बेच्नुभयो।
भने यो एउटै 3.5, 4, 5 किलो 6 किलोसम्म हुन्छ क्या यो।
भनेपछि एउटा कुबिन्डो बेच्दाखेरि त 400-500 त यतिकै आउँदो रहेछ नि।
यस एक्ज्याक्टली मैले अहिले भन्नु चाहिँ यो चाहिँ मैले छ नि त्यत्तिकै अलिअलि एकचोटि टेस्ट गरौँ त भनेर मैले छ नि तिनवटा झाल लगाएँ। यो तिनवटा झालको सट्टा मैले सबैमा छ नि लगाउनु पाएँ, मेरो 1 लाख बढीको त छ नि कुबिन्डोबाटै आउने रहेछ यहाँ।
आउँछ। जस्तो अब यो कुबिन्डोको त अचुक औषधि पनि भन्दो रहेछ नि है सर?
हो, कुबिन्डो अचुक औषधि मलाई ठ्याक्कै यसको बारेमा धेरै थाहा छैन, तर यो डिटक्सिफिकेसन भनेको शरीरमा भएको विकार जति टक्सिनहरू जतिलाई चाहिँ यसले चाहिँ बाहिर निकाल्छ भन्दा चाहिँ छ नि, त्यो चाहिँ भन्दो रहेछ मेन यसको।
हो, यो त बाहिरतिर धेरै नै प्रयोग गरिन्छ सर, विदेशतिर चाहिँ प्राय। म पनि विदेशै बसेको हुनाले यो चाहिँ मलेसिया भन्ने ठाउँमा म बसेको थिएँ, त्यो देशमा चाहिँ धेरै नै खेती गरिन्छ यो, र यहाँ त्यसमा चाहिँ एकदम महँगो पनि हुन्छ यो, अनि विशेष गरी औषधि नै प्रयोग हुन्छ होला सायद जस्तो लागेको थियो।
हजुर हजुर। हो। अनि अहिले चाहिँ मैले अस्ति चाहिँ हिजो के अस्ति सोधेको थिएँ, अहिले कति छ रेट भनेर भनेको सोधेको थिएँ मैले।
नेपालमा चाहिँ हजुर
अहिले चाहिँ 70 रुपियाँ छ सर किलोको भन्नुभयो। त्यसपछि छ नि यसो विचार गरेको यो करिब पाक्न लागेको छ, अब टङटङ आवाज आउनु लाग्छ, यसलाई के अरे स्टोर गरेर राखिदिन्छु, त्यहाँ छतमा ठाउँ छँदैछ, अलिकति मूल्य आएपछि मूल्य आवाज लगेर बेच्छु भन्ने सोचमा आएर मेरो यहाँ छ नि 22वटा छ नि, 1 2 3 4 5 6 7 8 9 10 छ नि, 10वटा यहीँ देखियो।
हजुर हजुर
जस यहाँ टोटल्ली छ नि 22वटा बाँकी छ, 16वटा लगेर मैले बेचिसकेँ होइन।
हजुर हजुर
अब यसपालि फल्ने यति नै हो भने यति मैले टोटल्ली यसमा लगाउन सके भए गजब हुने रहेछ। मल्टिलेयर हो, मल्टिलेयर फार्मिङ छ नि, जस्तो यहाँ एउटा यो तल्लो लेभलमा एउटा गर्ने, जस्तो यहाँ मैले छ नि यो छेउछेउमा गएर यहाँ कुबिन्डो पठाउने, यहाँनिर मैले तपाईँको तरबुजा पठाउँला भोलि, त्यहाँ मैले कुरिलो लगाउँला भनेको तपाईँको के अरे जमिनको मल्टिलेयर युजिङ प्रयोग गर्न पाइयो नि त।
सकिन्छ मल्टी भन्नु। हजुर
त्यसो भने त लगाउन चाहिँ हाई भ्यालु क्रप्स लाउनु पऱ्यो।
हजुर
अब यहाँ साग लाएर त त्यसको भ्यालु भोलिपल्ट रिटर्न आउँदैन होइन, त्यो कारणले त्यस्तो गर्न सक्यो भने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यसको हेरौँ न तपाईँ छ नि, अहिले चाहिँ मैले त्यहाँ देखाएको थिएँ नि पातमा हरियोपना थियो, जस्तो यसमा अलिअलि हरियो छ नि, हो यसमा छैन नि।
हजुर
यो भनेको चाहिँ म्याच्योर्ड हो क्या, पात छ नि यो अलिअलि अझै छ नि, यो पनि त्यो ट्याक्कै रातो भइरहेको भए चाहिँ छ नि गजब हुन्थ्यो।
पाक्यो। हजुर,
तर यो आज हामी टिप्दैछौँ।
यहाँतिर पनि बेला भइसक्यो त।
त्यसोमा त भाइ
जस्तो यो टिप्दाखेरि त्यो अलिकति घाउ भएको त्यो मर्दैन, केही हुन्न है?
हो म मर्दैन, केही भएन, केही भएन। मैले छ नि यो अलि हेर्नुहोस् यो राखेँ नि, भेट्नु छ नि, यसलाई ट्याक्कै तल यसलाई छोइदिए भए चाहिँ मेरो यो छ नि भोलि पर्सि यो कुहिएर जान्थ्यो।
हजुर हजुर हजुर
यो भेट्नु अलिकति काटेको कारणै छ नि, अलि लङ टर्म स्टोरेज गर्नु पऱ्यो भने पनि काम लाग्छ भनेर हो।
ए ओके, हामी अब
यहाँ पनि टिप्ने बेला भइसक्यो त नि, उहिले जान्छ।
पाक्यो हो त्यो। ल यो अलिकति चेपेर घाउ लगाएको बनाएको छ यो छ नि, यो अलि दिन के अरे स्टोरेज गर्न सजिलो होस् भनेर छ नि मैले यसरी काटेको यो।
हजुर नबिग्रियोस् भनेर है।
अब नबिर्सनु, हावा र तपाईँ घाम छिरेपछि चाहिँ यो आफै रिकभर हुन्छ। तर यो चाहिँ कुहिएकै हो अहिले छ नि ट्याक्कै।
हजुर
यो येल्लो बढी भएको भनेको एउटा सनबर्नको कारण हुनसक्छ, अर्को फङ्गसको कारण हुनसक्छ।
हजुर
यो यति गर्दैछ यसको भित्रपट्टि यो पार्ट मात्रै बाहिर छ। मैले अर्को भन्नु खोजेको, हामी महँगो किनेर खान्छौँ, यसको मूल्य 200 रुपियाँ चाहिँ हुनुपर्छ होला त्यो मलाई सबै छ नि। तपाईँ गभर्मेन्टले अरू केही गर्नु पर्दैन, यसमा मलमा सब्सिडी दिने हो भने छ नि मात्रै हुन्थ्यो क्या। तपाईँको मल पनि फेरि यो तपाईँको के अरे केमिकल फर्टिलाइजर होइन कि कम्पोस्ट छ नि, कम्पोस्ट मलको व्यवस्था हुने हो भने चाहिँ मैले अब यहाँ हेरेको यता वरपर कतै पनि छ नि गाईबस्तु पालेर ठुलो भोल्युममा छ नि मल पाउन सकिनँ मैले चाहिँ।
हजुर हजुर हजुर। अहिले पनि यो ड्रागन फ्रुट्स त जस्तो भियतनामबाट आइरहेछ, इन्डियाबाट आइरहेछ होइन, हामीले नै हामी कृषकहरू, तपाईँ जस्तो अब एक त सरकारी जागिरी लेभलको मान्छेले त कृषि गर्नुपर्छ, कृषिमा छ भनिराख्नु भएको छ भने अहिले धेरै युवाहरू विदेशी पनि रहेका छन् नि, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ विशेष गरी?
हजुर यसो सर म त फेरि भन्छु, म बार बार भन्छु, विदेश जानुहोस् एकचोटि, 5 वर्षदेखि 10 वर्ष बस्नुहोस्, मसँग कमाउनुहोस् पैसा।
हजुर।
5 वर्षदेखि 10 वर्ष जानुहोस् भनेको सबैसँग पुँजी नहुन सक्छ नि त नि, यहीँ बसेर गर्ने भन्ने, तर यहाँ लगानी गर्ने पुँजी त चाहियो नि।
हो।
5 देखि 10 वर्ष विदेश बस्नुहोस्, पुँजी बनाउनुहोस्, आएर यहाँ सुरु गर्नुहोस् है। अब हामी चाहिँ के छ भने हामी चाहिँ म चाहिँ फेरि अब यो बा पुस्ताहरू बाहरू रिसाउनुहुन्छ होला अथवा दाइ पुस्ताहरू रिसाउनुहुन्छ होला। अहिले हामी कहाँ बाँदर आतङ्क, बँदेल आतङ्क भन्छौँ क्या सर कृषिमा।
हो हो।
यो मेरो बा पुस्ताले, मेरो दाइ पुस्ताले, अलिअलि मैले पनि छ नि बिगारेको। यो जङ्गलमा म सानो हुँदाखेरि हेर्नुहोस् है, यो जङ्गलमा यो यत्रो बडा जङ्गल छ, म सानो हुँदाखेरि असार साउनमा बिहान बिहान थुन्सेमा आँप लिएर खान्, त्यहाँबाट टिपेर ल्याएर आँप खान्थ्यौँ हामी बिहान बिहान असारमा।
हजुर। हो।
म सानो हुँदाखेरि मेरो बुवाहरू गोठालो जाँदाखेरि कुरो, बुवाहरूको जान त्यतिखेर वस्तुले गाई बस्तुले छानेर मिठो चाहिँ खान्थ्यो अरे आँप, नमिठो गाई बस्तुले खान्थ्यो अरे यो जङ्गलमा है।
हजुर।
अनि भोलिपल्ट लिएर गएर त्यो के अरे गोठमा सर्लक्क, अहिले निल्ने सरसर निल्ने उनीहरूले त भोलिपल्ट उगारेर भोलिपल्ट बिहान गोठमा चाहिँ यति धेरै त रास चाहिँ त्यो कोया हुन्थ्यो अरे क्या गाई बस्तुले, बस्तुले छानेर खान्थ्यो अरे।
हजुर।
याद है, मेरो पाला चाहिँ त्यो होइन, मैले चाहिँ तपाईँको डोको थुन्से लिएर गएर लिएर आएर खाएकै हो।
हजुर।
अहिले एउटा पनि छ नि आँपको बोट छैन कहीँ पनि।
आँप देखिँदैन,
त्यो के गर्यौँ हामीले, हामीलाई कुनै बेलामा दाउरा काट्नको लागि सजिलो हुन्छ भनेर त्यो दाउरा काट्न सजिलो हुन्छ भने फलफुलका बोट जति सर्लक्कै सकायौँ हाम्रो त्यो पुस्ताले।
सबै काट्यो, त्यो कारणले बाँदर बढ्यो भन्नुहुन्छ।
बा सुन्नुहोस् है, अब छ नि त्यो बिचरा बाँदरलाई यहाँ मकै फल्ने बेलामा त त्यहाँ अथवा बारीमा मकै फल्ने बेलामा त्यहाँ आँप हुन्थ्यो, उहीँ बसिहाल्थ्यो नि यार।
फलफुल फल्थ्यो नि।
मिठो आँप खान छोडेर, भैँसीले हिजो छानेर खाने आँप खान छोडेर मकैमा आउँथ्यो, आउँथ्यो नि त्यो सर्लक्क छ नि बाँदर जति कहाँ जान्थ्यो, रुख काट्दैछ त कहाँ आउँथ्यो बिचरा, खानेकुरो नभएछ नि, उसको त त्यो नेचुरल हेबिट्याट हो नि त उसको।
हजुर। हो। हो।
अब त्यो कारणले अझै पनि सम्भावना के भने 5-7 वर्षमा रिकभर गर्न सकिन्छ। जस्तो हाम्रो यो लिखु गाउँपालिकाभरिको मान्छेले अथवा यो वडाभरिको 1 नम्बर वडा, मेरो लिखुको 1 नम्बर वडाको भरिको मान्छेले खाएको बर्खाभरि खाएको आँपको कोया, तपाईँ आँप किन्नुहुन्छ 100 रुपियाँ, 120 रुपियाँ, 140, 150मा के अरे मालदा आँप पाइन्छ।
हो।
आँप खानुहोस्, कोया लिएर आएर वडामा बेच्नुहोस् भनेर वडाले भन्नु पर्यो, सम्झिनु है। आँप किनेर खानुहोस्, कोया चाहिँ वडामा लिएर आएर बेच्नुहोस्, प्रति रुपियाँ 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ कति किन्नु, वडाले कति किन्न सक्छ है, त्यो चाहिँ फेरि अब कानुनी आधार के के छन्, किन्नुहोस् भन्ने। अनि तपाईँको त्यो यहीँ प्रधानमन्त्री रोज के अरे स्वरोजगार कार्यक्रम के के भनेर त्यो यो सडकको झार काट्न लगाइन्छ नि, त्यो नगराउने।
हजुर।
ल तपाईँहरू गएर यो चाहिँ जङ्गलैभरि यो कोयाहरू गाडेर आउनुहोस्। अबको 5 वर्ष, 7 वर्ष, 8 वर्ष, 10 वर्षपछि त छ नि फल्ला त यार आँप छ नि, आँप फल्छ, अरू फलफुल त्यसै गरी छ नि।
हो।
मलाई लागेको कुरो गरे है।
हो।
यो जङ्गलमा यत्र बिना यो सालको बोट, यो सालको बोटको कुरै गर्ने भने म फेरि यो सालको हुन त अब नेचुरल्ली त्यसको वातावरणको हिसाबले थाहा छैन, यत्र जङ्गलमा यो सालको बोट छ नि, मलाई त एउटा पनि काम आएन।
हजुर।
मेरो बाले पनि सायद मेरो विचारमा है, मेरो बुझाइमा म 100% होइन, मेरो बाले अथवा मेरो बा पुस्ताहरूले सबैले चोरेरै यो प्रयोग गर्नुभयो त्यतिखेर पुरानो खालको घर बनाउँदाखेरि, हजुरबाको पाला नि चोरेरै।
हजुर।
यो जङ्गलको सालको बोट मेरो विचारमा मेरो नातिले पनि छ नि त्यसै गरी चोरेर प्रयोग गर्न सक्यो भने मात्रै नत्र प्रयोग आउँदैन। यो जङ्गलको सालको बोटहरू पुरानो पुरानो बोटहरू कटाएर त्यसको ठाउँमा त्यसको रिप्लेसमेन्टमा चाहिँ छ नि सर्टेन पर्सेन्ट भनेको 10%, 15%, 20% फलफुल जङ्गलमा लगाइदिने हुन्छ नि। यो किनेर नि खानु पर्दैन यार, त्यहीँ सिधै पाइन्छ त, इन्डियाबाट आउनुपर्छ हामी कहाँ फलफुल। त्यसो गर्दै हुन्थ्यो एउटा लाग्यो है मलाई। हुन त मेरो सोच नमिल्ने हो कि म अलिक बढी छ नि पागल भइरहेको छु कि होइन, त्यो नि सोच्छ नि कहिलेकाहीँ।
हजुर।
कहिलेकाहीँ मेरो सोच छ नि, मेरो सोच म 100% ठिक छु भन्न पाइन्छ र होइन?
छैन। अब जस्तो हजुरले फेरि ड्रागन खेती गर्दा गर्दै फेरि ड्रागनै जङ्गलमा लाउँछु भन्दाखेरि मान्छेले के हो यो मान्छे भन्नु, अन्य चिज अरू फलफुल
ड्रागन होइन, ड्रागनै त जङ्गल हो यहाँ दुनियाँ फलफुल भयो भने त मेरो ड्रागन कसले किन आउँछ? त्यसपछि त यो ड्रागन मैले 100मै बेच्नुपर्छ नि, अर्को पनि 100मै बेच्नु।
फर्छ।
त्यहाँ टन्न आँप खान पाइयो भने मै आँप छोडेर यो खान्न नि, हो।
हो। हो।
यसको मूल्य त घटिहाल्छ नि, अनि यसको भ्यालु नि घट्छ, त्यहाँ सिधै खान पाइन्छ। यो पनि अलिकति चेस्ट सधैँ अलिक सहिलो मूल्यमा पाइयो भने किनेर खाउँ भनेर मैले खाइहाल्छ नि यार,
हजुर। अब स्वास्थ्यको लागि निकै स्वास्थ्यवर्धक यो चिजलाई चाहिँ जनमानसमा ठ्याक्कै जिब्रोमा पार्नलाई अझै केही समय लाग्ला।
लाग्छ लाग्छ। अनि हामी यो खेती गर्ने मान्छेले ट्याक्कै पाकेपछि मात्रै बेचौँ है, यो रातो रातो भयो साइज आयो भनेर नबेचौँ है।
हजुर।
यसो गरेर चाहिँ मैले जस्तो मलाई यहाँ कति मान्छेहरू रिसाउनुहुन्छ क्या, तपाईँ कहाँ ड्रागनको साइज आइसकेको छ त्यो मलाई चाख्न अलिकति दिनुहोस् भन्नुहुन्छ।
म बेच्न लान्छु भन्नुहुन्छ। म चाहिँ दिन्न, किनभने नि मैले यो चिज दिएर पठाएँ भने हो तपाईँले किन्नुहुन्छ,
हजुर।
ल र त्यहाँ त्यो टोलको 7 जनालाई बाँड्नुहुन्छ, बेच्नुहुन्छ, ए यसको त स्वादै रहन्छ यार यो चाहिँ छ नि भनेर त्यो पसलमा तपाईँ किन्नै जानुहुन्न पछि।
हो।
एकचोटि त मेरो बिक्यो, अरूपटकदेखि मेरो किन्ने मान्छे होइन क्या। त्यो कारणले एकचोटि व्यापार गर्ने हो भने चाहिँ साइज आएपछि बेच्दा नि भयो, तर सधैँ बेच्नु छ भने भनेको हामी कहाँ त्यो बानी बसाल्नको लागि चाहिँ ट्याक्कै पाकेको छ नि ड्रागन मात्रै बेचौँ भन्छु म चाहिँ छ नि, ट्याक्कै पाकेको सकेसम्म त हेर्नुहोस्।
हजुर।
अब किन्ने मान्छेलाई चाहिँ हुन त पसलेलाई चाहिँ अलिक गाह्रो गाह्रो पर्ने छ, न ट्याक्क अलिकति फुटेर यो ट्याक्क अलिकति फुटेर दुई चारवटा कमिलाले खान थाल्यो भनेपछि खान थाल्ने हुन्छ, खान पाउने भने चाहिँ गजब हुन्छ है, टेस्ट छ नि।
हजुर।
ट्याक्क फुटेर एउटा दुइटा कमिलाको भनेको कमिलाको जुठो छ नि, त्यो खान पाउने हो भने चाहिँ गजब टेस्ट आउँछ है यसको छ नि, नमिठो छैन।
अब नयाँ खेती गर्नेहरूलाई चाहिँ तपाईँले बिरुवा उत्पादन गर्नु भएको छ कि छैन अहिले?
यसो सर, अब
केही सिकाइदिनुहुन्छ, केही छ?
400-500 बिरुवा म कहाँ अहिले छ, मेरो भोलि पनि 180वटा बिरुवा मैले काठमाडौँ लगिदिनु छ, बनेपाको साथीले भोलि अर्डर गर्नु छ, आज म बनाउँछु।
हजुर।
मैले त्यो 400-500 बिरुवा चाहिँ मेरो त्यहाँ छ होइन।
हजुर।
अब अहिले तत्काललाई चाहिँ अरू चाहियो भनेदेखि मैले अहिले चाहिँ होइन, कार्तिकलाई चाहिँ बिरुवा बनाउँछु। किन मैले अहिले किन अहिले बिरुवा दिन सक्दिनँ भने नि, मेरो यो काँडाबाट मैले 50 रुपियाँ बिरुवा बेच्छु, मेरो हेर्नुहोस् त यो काँडाबाट छ नि हरेकबाट फल फल्ने सम्भावना अहिले फलको टाइम हो क्या, फल फल्यो भने दुइटै मात्रै फल लाग्दियो भने पनि छ नि 50 50मै बेच्यो भने 100 रुपियाँ आउँछ हो।
हजुर। हजुर। हो हो।
यो काटेर बेच्यो भने त मेरो यत्रो काँडा नै गयो
हजुर।
होइन। त्यो कारणले मैले अहिले चाहिँ बनाउँदिनँ, कार्तिकतिर भएपछि चाहिँ काटेर छ नि दिन सकिन्छ। अनि म कहाँ बिरुवा चाहिँ एउटा दुइटा चाहिँ सेतो बिरुवा छ, जस्तो हामी कहाँ नर्मल्ली यो सिकाउँदैन क्या कसैले, सेतो र रातो बिरुवा चिन्ने तरिका चाहिँ बिरुवाबाट छ नि, हामी ठग्यौँ भन्छ नि, किन्ने मान्छेले याद गर्नु होला।
हजुर। हजुर।
हेर्नुहोस् यो बिरुवाको छेउछेउमा यो पेटी लगाएको छ नि सेतो, याद गर्नुभयो, छेउछेउमा बोर्डर हो।
हजुर। पेटीलाई। हजुर, बोर्डर। हजुर।
यो चाहिँ यो भनेको यो लामो डिस्टेन्समा काँडा र यो बोर्डर छ नि सेतो, यो सेतो खालको हेर्नुहोस् त, पेटी छेउमा सेतो सेतो छ नि, हेर्नु यहाँदेखि माथि छ नि हो।
हजुर। हो हो, पेटी देखिरहेको छु म।
हो यो चाहिँ यो खालको बिरुवा भने सेतो बिरुवा
सेतो फल लाग्ने।
हो। यो भित्रको चाहिँ सेतो हुन्छ, यसको चाहिँ साइज अलिक ठुलो फल्छ तर मिठास चाहिँ छ नि कम हुन्छ
हजुर। अब रातो फल चाहिँ अब तपाईँले ठ्याक्कै चिनाउनु भयो, यो पनि चिनौँ।
हो। हो एक्ज्याक्टली यो चाहिँ रातो हेर्नुहोस् त, यसमा छ नि, यसमा र यसमा हेऱ्यौँ भने हाम्रो छ नि एक्ज्याक्टली छ नि, यसमा माथिपट्टि पुरै सेतो डाँडी छ हो, यसमा छैन नि हो, छैन नि।
हजुर, फरक देखिन्छ। हजुर। हो, माथि छैन, डाँडी छैन। हजुर।
अनि काँडा पनि यसको नजिक छ, यसको टाढा छ काँडाको डिस्टेन्स हेर्नुहोस्, यसको काँडाको डिस्टेन्स पनि कम छ हो।
हजुर।
यसको चाहिँ
अब यदि कसैले किन्दै हुनुहुन्छ भने यसरी चिन्न सकिन्छ।
सक्यो, एक्ज्याक्टली सक्यो। जस्तो यो चाहिँ मैले छ नि
सेतो फल फल ल्याएर जाने दाइ।
हो, यो अर्को वर्ष छ नि, अर्को वर्षलाई यो हाँगो चाहिँ मैले राख्नुहुन्न क्या, किन मैले अब धेरै काँडा बाँकी छैन नि, यो काँडाबाट यो काँडा यो अरू काँडा भएन नि।
हजुर।
अब यसलाई चाहिँ मैले काटेर के हो बिरुवा बनाउँछु।
हजुर।
यो भनेको एक परिपक्व पनि भयो, म्याच्योर पनि भइसकेको छ, तर मलाई छ नि अर्को वर्ष एउटा बिरुवा एउटा काँडाबाट एउटा बिरुवा पलाइदियो भने त पुग्यो नि, अरू त मलाई चाहिएन नि अहिले होइन।
हजुर। हजुर, चाहिएन। सेतो र रातोमा फलमा चाहिँ के फरक छ सर?
डिफ्रेन्ट चाहिँ यसो
डिफ्रेन्ट के छ यसको
लामो हुन्छ।
टेस्टमा साइजमा सेतो राम्रो, सेतो ठुलो साइजको आउँछ, टेस्ट चाहिँ रातोको राम्रो, भित्र गुदी राम्रो भएको मिठो, ब्रिक्स लेभल
टेस्टमै? हजुर। रातो मिठो। हजुर। अब कसैले चाहिँ भन्छन् सेमै हो भन्छन्, होइन है?
होइन होइन, त्यो सेमै चाहिँ होइन, हुँदै होइन, त्यो चाहिँ हुँदै होइन,
यो चाहिँ के बेच्नको लागि, व्यापार गर्नको लागि भनिएको हो कि के हो सर यो खास?
त्यो व्यापार गर्नलाई भनियो।
यो चाहिँ
थोरै थोरै फरक पर्छ नि। यो सेतो खालको हो सानो हो एकदमै, यो सेतो ठुलो होइन, रातो त्यो त्यत्रो साइजको रातो चाहिँ अब यो बिरुवा एकदमै म्याच्योर भइसकेपछि भोलि फल्ला, नत्र छ नि सुरुमै चाहिँ त्यत्रो साल फल्दैन।
सेतो खाले है, ठुलो हुँदो रहेछ यो चाहिँ है।
यो यत्रो चाहिँ रातोमा चाहिँ छ नि एउटा दुइटा चाहिँ नफल्ने भन्ने कुरो भएन।
हजुर।
जस्तो ऊ त्यो हेर्नु न, उयो रातो हो, उयो छ नि यो अझै साइज बढ्दैछ त्यो छ नि, त्यो पनि ठुलै छ नि होइन।
हजुर। हजुर। हजुर।
तर तपाईँको त्यो यो सेतो जति ठुलो चाहिँ छ नि रातो अलि नहुँदो रहेछ त्यो चाहिँ।
हजुर। भनेपछि टेस्टमा पनि फरक छ सेतो र रातो।
टेस्टमा फरक छ एकदम एक्ज्याक्टली।
अरू कुन कुन कलरको छ हजुरसँग अहिले?
म कहाँ यसो मैले छ नि जस्तो अब यो अचम्म लागेको छ हजुरले हेर्नुहोस् त, एउटा त्यो कलर यो कलर छ नि, अब म यसमा चाहिँ झुकिरहेको छु।
हजुर।
मैले थोरै बिरुवा चाहिँ अस्ट्रेलियन पिङ्क भेराइटी भनेर लिएर आएको हो होइन।
हजुर।
अब कुनै यो त्यो म काठमाडौँ भएको कारणले यो भाइले यता बसेर बनाइदिने, यही भाइ छ नि, यो भाइ यति धेरै मेहनती छ नि है, हाम्रो राजेन्द्र भाइ एकचोटि हजुरले देखाइदिनु सक्नुहुन्छ, यति धेरै मेहनती छ नि।
हजुर। उहाँ।
मेरो त दाहिने हात छ नि, त्यस्तै पऱ्यो भने त मेरो त एउटा हात र अर्को आधा हात पनि उयो हो क्या, म चाहिँ आधा हात मात्रै होइन।
हजुर। उहाँ चाहिँ विशेष यो हेरचाह गर्नुहुन्छ।
एक्ज्याक्टली भाइले मेरो यहाँ के अरे अरू खेत पनि छ नि, तल यहाँ खेत छ र मेरो एउटै प्लटमा यहाँ करिब 17-18 पनि छ, मेरो दिदीको र माथिको चाहिँ दिदीको हो।
हजुर हजुर।
17 पनि पुग्नु 17 पनि चाहनुहुन्छ यहाँ।
त्यस यो चान्चुन छ, यो भाइले गर्छ खेती छ नि, पहिला यहाँ पनि भाइले नै खेती गरेको थियो।
ए हजुर।
अनि यति चाहिँ मैले छ नि ए म गर्छु तर काम चाहिँ तैँले गर्नु पर्छ। यदि मेरो चाहिँ एउटा दाहिने हात होइन कि दाहिने हात प्लस देब्रे हात पनि आधा चाहिँ हो मेरो छ नि, त्यो भाइ छ नि होइन। अब यो गर्दाखेरि तपाईँको यहाँ लेखेको थियो, कतिपयमा मैले पिङ्क लेखेको छु, तर यो छ नि जस्तो हेर्नु हो कि पिङ्क लेखेको छु नि मैले सुरुमा लेखेको छ नि, यो सायद यसकै हो छ नि, यसैबाट फलेको छ नि।
हजुर। हजुर। हो हो।
यसको कलर चाहिँ यो अलिक चेन्ज छ नि, त्यो रातो र यसमा चेन्ज भइरहेको छ। तर मैले अलिक ठ्याक्कै चाहिँ छ नि यति बेलै मैले चाहिँ ट्याक्कै पिङ्क र रातो रेड भनेर चाहिँ बिरुवा बनाउन सक्दिनँ, किन अहिले म यो काट्न सक्दिनँ, यो काट्दाखेरि मलाई घाटा छ होइन।
हजुर। हो हो। बिरुवा जब फल हेरिसके।
हो अब फल फल्ने बेला भइसक्यो, अब कार्तिक मङ्सिर भएपछि चाहिँ यसमा फल लाग्दैन है। अब नयाँ यो के अरे काँडाबाट हाँगा पलाउन थाल्छ क्या, त्यस्तो भए चाहिँ म काटेर छ नि यो जस्तो यही हाँगा काटेर मैले तिनवटा बिरुवा त बनाउन सक्छु, दुईवटा बिरुवा त बनाउन सक्छु नि, त्यतिखेर चाहिँ बेच्न सक्छु मैले।
हजुर।
यो चाहिँ मेरो पिङ्क हो,
अब भनेपछि यदि बिरुवा चाहियो भने हजुरलाई सम्पर्क गर्दाखेरि 50 रुपियाँमा बिरुवा पाइयो।
एउटा बिरुवा 50 रुपियाँको दरले। तपाईँ होइन म त्यो जरा नआएको लाने हो भने त म छ नि तपाईँ भोलुममा लानु भने 40 रुपियाँ दिइदिन्छु जरा नआएको कटिङ छ नि, यसको मर्ने चान्स हुँदैन।
50 जरा नआएको।
तपाईँले नि पानी जमाइदिनु भने मर्छ, अदरवाइज छ नि एक महिना जतिमा तपाईँ कटिङ लिएर जानुहोस्, मजाले जरा आउँछ।
अब कसरी तपाईँलाई सम्पर्क चाहिँ कसरी गर्ने सर?
मेरो चाहिँ सेल नम्बर अब यतैबाट हिँड्ने मान्छेले त बर्राफेदी, नुवाकोटको बर्राफेदीमा मेरो घरमै तपाईँ छिर्न सक्नुहुन्छ अथवा यही फार्ममा छिर्नुहुन्छ होइन।
हजुर।
अब फोनबाट कन्ट्याक्ट गर्ने हो भने चाहिँ मेरो मोबाइल नम्बर चाहिँ ९८51109020, ९८51109020। अब फेरि मेरो मोबाइल चाहिँ अलिक उठ्ने सम्भावना अलिक कम हुँदो रहेछ।
हजुर।
बिहान 9:30देखि, 9:30 भन्दा पनि 9:40देखि 10 बजेर 10 मिनटसम्म नउठ्न सक्छ।
हजुर।
बेलुका पनि 5 बजेपछि 5:20-25सम्म उठ्दैन, किनभने म त्यो अफिस आउनु जाने टाइममा छ नि, म बिचमा छ नि, जतिसुकै फोन आए पनि म बिचमा रोक्दिनँ।
हजुर।
अनि अरू दिउँसो टाइममा अझै भन्यो भने बेलुकीखेर 7 बजेपछि कल गर्नुभयो भने चाहिँ म 9 बजीसम्म रिसिभ गर्छु। 9 बजीभन्दा पछाडि चाहिँ कसैले कल नगरिदिनु होला, किनभने सुत्नुपर्छ होइन।
हजुर। हो।
9 बजीभन्दा अगाडि बेलुका 7 बजीदेखि 9 बजीसम्म कल गर्नुहुन्छ सबभन्दा राम्रो। अथवा दिउँसो पनि एकछिन छोटो गफ चाहिँ दिउँसो पनि पाइयो, अदरवाइज दिउँसो चाहिँ फेरि अफिसमा पनि अलिकति डिस्टर्ब हुन्छ, अफिसमा काम गर्नै परियो,
हजुर। भनेपछि अब तपाईँसँग बिरुवा लगेर नयाँ किसानले खेती गर्न पाइयो।
खेती गर्न पाइयो। मेरो
केही तपाईँले ट्रेनिङ पनि गराइदिनुहुन्छ कि उहाँलाई केही आइडिया सेयर
नै यसो मैले मेरो आइडिया सेयर गर्ने मात्रै, जस्तो मैले चाहिँ नयाँ छ, तपाईँले याद गर्नुभयो होला, तपाईँले अरू ठाउँमा पनि ड्रागनमा जानु होला, अन्त र मेरोमा केही चेन्ज देख्नुभयो तपाईँहरूले, त्यही याद गर्नुभयो?
हजुर। तपाईँले जुन ठाउँ ठाउँमा अब यो अघि हामीले देखिहाल्यौँ त्यहाँ त जार राखेर गर्नुभएको छ होइन, अब अहिले प्लास्टिक पनि राख्नु भएको छ यता।
हजुर।
अब यो चाहिँ खास विशेष गरी यो झार नआओस् भनेर के?
यो प्लास्टिक चाहिँ यो तपाईँ यहाँ भएको मल तपाईँको गत वर्ष मैले त्यो मासको छ नि यति धेरै मलिलो छ नि जग्गा, यहाँ झार पलाएर मासको मल युज नहोस् भनेर हो। अर्को कुरो तपाईँले याद गर्नुभयो भए हेर्नुहोस् है, अन्त चाहिँ बिरुवाहरू छ नि, यो बिरुवाहरू टक्कै पिलरमा सडा देखिन्छु मैले, सडाएर त्यहीँ पिलरमै सँगै बाँधेर त्यहीँ जरा हालेर लया देखिन्छ होइन।
हजुर। हो
मैले चाहिँ माथिबाट लिएर आएको कारणले यो बिरुवाहरू छ नि अलिक डिस्टेन्समा राखेको छु र बिरुवा चाहिँ दुवैपट्टि, त्यो जरा चाहिँ दुवैपट्टि जाओस् भनेर छ नि।
हो, लगभग।
जस्तो यहाँनिर मैले लगेर राखिदिएपछि त्यो जरा छ नि के हुने भयो, यतापट्टि मात्रै आउने भयो नि।
हजुर। हजुर।
मैले एक झन्डै तपाईँको एक बित्ता अथवा एक फिट जति तानेर गरिदिएँ, जरा यतापट्टि पनि जानु पाए यता पनि जानु पाओस् भनेर छ नि मैले यसरी ताने आउँयो चाहिँ। र यसलाई मैले बिस्तारै माथि गइसकेपछि मात्रै टायरमा राखेको छु। तपाईँ जोडेको चाहिँ छैन कि टायर के अरे पिलरसँगै चाहिँ जोडेको चाहिँ करिब करिब पछि एउटा दुईवटा दुई चारवटा बोर्ड चाहिँ छन् होइन, धेरै जस्तो बोर्डको चाहिँ मेरो मैले सकेसम्म डिस्टेन्स छ नि यो पिलरसँगै बिरुवा लगेर चाहिँ जरा राखेको छुइनँ।
हजुर। हजुर। अब सर अझै धेरै गर्ने विचार गर्नुभएको चाहिँ के छ यो ड्रागन खेती?
अब यो चाहिँ मैले फेरि अब यसो मेरो योजना चाहिँ यो माथिसम्म छ नि, माथि सडकसम्म पुर्याउने र यो गोठसम्म मेरो यो आँपको बोट छ नि, यो गोठसम्म, यो तल गोठ हो, त्यो गोठसम्म चाहिँ गर्छु, त्योभन्दा तल चाहिँ गर्दिनँ म, त्योभन्दा तल चाहिँ गर्ने
हजुर। हजुर हजुर। तल। भनेको कति रोपनी जतिमा टार्गेट गर्नुभएको छ? 10 रोपनी?
10 रोपनी जतिमा, 10 रोपनी जतिमा।
10 रोपनी है। हस् सर, समय दिनुभयो, कामको व्यस्तता सँगसँगै समय पनि दिनुभयो तपाईँले हामीलाई।
यसो गरौँ न एकचोटि के अरे हामी यो एउटा के अरे छ नि यो टेस्ट गरौँ छ नि,
ओके, स्योर स्योर, टेस्ट गरौँ। हस्।
यो अझै फुटेको छैन है, यो टक्कै हेर्नु, यो फुटु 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 गऱ्यो नि यो छ नि,
हजुर, हामी काटेर हेर्दैछौँ है।
हेरौँ है।
फल पनि हेर्नु पऱ्यो नि त।
अर्को यस एक्ज्याक्टली छ नि।
ल, यो एकदम रस जुसी रहेछ है।
ल ल के अरे राजेन्द्र अर्को एउटा टिप त,
हजुर, जुसी रहेछ है।
समातौँ त। यसलाई चाहिँ छ नि म त हामी चाहिँ यहाँ आउँछौँ, अलिक साना साइजको छ नि, यसलाई ट्याक्कै यसरी छ नि, जति डिपेन्ड पनि अलि पाकेको हेर तरमा खाने हो।
हजुर।
अब मैले यो हजुरलाई हस्तान्तरण गरेँ, टेस्ट गरौँ पहिला, टेस्ट गर्नुहोस् भाइ, भाइ भाइ टेस्ट गरौँ त।
ए हस् हस्, यो जुसी लाग्यो है।
यो ट्याक्कै छ नि तपाईँको यो
ल टेस्ट गर्नु त कस्तो रहेछ?
यो पनि फुट्न लाग्छ।
अझै यो छ नि, यो जस्तो यो छ नि, यो छ नि, यो पनि पुरै रातो भएको भएछ नि, यो हरियो ग्रिन परा छ नि, यो पनि नभए यो पनि तपाईँको हटेपछि टिप्ने हो भने चाहिँ अनि बल्ल छ नि टेस्ट छ नि,
लगो हामीले टेस्ट। हजुर।
मिठो हो।
टेस्ट दिनको लागि छ नि।
यसको जुसी अलिक मजा आउने रहेछ है सर तपाईँहरूको, यसको गजब हुँदो रहेछ।
गजब गजब छ, गजब छ, गजब छ
स्विटनेस पनि बढी हो सर यो?
एकदमै। सेतोको यति स्विटनेस भएन सर,
सर दिनु
होइन दिन्छु म। यो तरमा खाउँला, यो हाली छ नि त्यसको र यसमा मेरो विचारमा त्योभन्दा यो अलिकति नमिठो हुनसक्छ मेरो विचारमा छ नि।
हजुर सर, यो बजारमा पाउने र तपाईँहरूले चाहिँ यो आफैले उत्पादन गर्ने किन फरक हो? यो बजारमा हामीले यति मिठो र यति जुसी पाउँदैनौँ।
फेरि भयो नि, मैले अघि नै भनेको छ नि, परिपक्व पाकेको छ नि तपाईँको फलमा के अरे रुखमै टिपेर खाएको आँप र छ नि,
म खै म समात्नु
हजुर
के अरे
काट्नु काट्नु
रुखमै झरेको आँप, ट्याक्क पाकेर झरेको आँप र तपाईँको टिपेर अलि दिन अगाडि छ नि, अलि अगाडि के अरे ओइलाको आँप खानुमा छ नि,
हातमा है, हातमा यतापट्टि काट्नु, यतापट्टि
हजुर,
यो उहाँलाई दिनु होला है।
दिनु सरलाई।
फरक हुन्छ नि होइन?
एकदम त्यही ट्याक्क त्यही फरक हुनुपर्छ नि।
त्यो कारणले यो चाहिँ कति दिनसम्ममा चाहिँ स्टोर गर्दा बेटर हुन्छ सर यो?
यसको नर्मल टेम्परेचरमा तपाईँले यो यहाँ जस्तो यसमा यो यहाँ यो टिप्दाखेरि घाउ लाग्यो नि, यो यहाँ घाउ यहाँ भनेको यो हल्का भेट्नु छ नि, हेर्नुहोस् है सर, यसको हल्का भेट्नु समेत टिपेर अलिकति काटेर उ गर्न सक्नुभयो भने 20 दिन केही भएन, 20 दिन केही भएन।
हजुर। 20 दिन केही भएन।
तर तपाईँ यहाँ छ नि यो बिरुवामा फलमै अलिकति घाउ लाउनु भयो भने चाहिँ छ नि भोलिपल्टै पनि छ नि प्यात्त भएर जान्छ नर्मल टेम्परेचरमा। अथवा तपाईँको यो भेट्नु टिप के अरे काट्दाखेरि छ नि याद गरियो भने लामो समय छ नि यसलाई तपाईँको जग्गा राख्न सकिन्छ नर्मल टेम्परेचरमा है, फेरि फ्रिजमा राख्नै पर्दैन।
हजुर हजुर,
टेस्ट गरेँ है त,
ओके, स्योर स्योर।
ठिक छ टेस्ट।
एकदम जुसी छ।
यो चाहिँ मिठो लाग्यो। अब हामीलाई लाखौँ दर्शकहरूले हेर्दै हुनुहुन्छ सर, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
मैले त फेरि भने, मैले त अघि नै सुरुमै भनेको रहेछ होला मलाई होइन, मैले बढी बोल्थेँ बोलेँ क्या हो, हामी हाम्रो देश पछि परेकै खेती नगरेर है,
हजुर